चाहिँ अहिले हामीले धरानको भानुचोकमा एउटा
तपाईँहरूको परिवारको धैर्य धारण गर्ने शक्ति ताहिरै नै दियोस् भन्ने म कामनाको साथ यहाँहरू दाजुभाइ तथा दिदीबहिनी सम्पूर्ण उपस्थित महानुभावहरू लगायत यहाँहरूसँग मेरो कुरा सामु राख्न चाहेँ।
सोनेहाङ लिम्बूको लागि,
यति भन्दै धन्यवाद दिन चाहेँ।
धन्यवाद। स्वर्गीय सोनी हाङ्मा टिकेला लिम्बूको न्यायको लागि अभियान समिति संयोजक प्रसाद टिकेलाज्यूलाई।
सोनेहाङ पिगला लिम्बूको लागि चाहिँ यहाँनिर आन्दोलन भइरहेको छ। सम्पूर्ण महानुभावहरू यहाँनिर ब्यानर, हातमा ब्यानर लिएर
अब हामी स्वर्गीय सोनी हाङ्मा टिकेला लिम्बूको सम्झनामा एक मिनट मौन धारण गर्ने
उपस्थित भएको देखिन्छ। अहिले ठ्याक्क रातको 6 बजेको अवस्था रहेको छ।
अगाडि जाँदैछौँ।
जति पनि यहाँ महानुभावहरू आइराख्नु भएको छ, भेला हुनुभएको छ, उहाँहरू चाहिँ सोनेहाङ लिम्बूको न्यायको लागि धरानको भानुचोकमा उपस्थित भएको देखिन्छ। यहाँ लेखेको देखिन्छ, पीडित परिवारलाई उचित न्याय दिलाओस्।
राति
यो जति पनि यो भिड देखिएको छ धरानको भानुचोकमा, यो सोनेहाङ लिम्बूको लागि चाहिँ न्यायको लागि धरानमा भएका महानुभावहरू अहिले धरानको भानुचोकमा उपस्थित भएको देखिन्छ। धेरै महानुभावहरूले हातमा सोनेहाङ लिम्बूलाई न्याय दे भन्दै लेखिएको ब्यानरहरू यहाँ देखिरहेको छ। यो अहिले देखिराख्नु भएको भिड भनेको चाहिँ
अब हामी पीडित परिवारको तर्फबाट सोनी हाङ्मा लिम्बूको दुःखद पछाडि
सोनेहाङ लिम्बू राईको लागि न्यायको लागि आवाज उठाइरहनु भएका सम्पूर्ण धराने जनताहरूलाई देखिराख्नु भएको छ।
यथेष्ट घटनापछि अनुसन्धान प्रक्रिया के भइरहेको छ भन्ने सम्बन्धमा सत्यासत्य जानकारी लगायत अन्य घटना सम्बन्धित विस्तृत विवरण राखिदिनु हुन म छत्तर गाउँपालिका अध्यक्ष सन्तवीर लिम्बू सन्तोष टिकेलाज्यूलाई आफ्नो छोटो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। स्वर्गीय सोनी हाङ्मा लिम्बूको आत्माको चिर शान्तिको कामनाको लागि आज हामी यो शोक सहित हार्दिक श्रद्धाञ्जली अर्पण गर्नको लागि अनि मृत आत्माले चिर शान्तिको कामनाको निम्ति मैनबत्ती बालेर, क्यान्डल बालेर आज हामी मृत आत्माको चिर शान्तिको कामना गर्ने कार्यक्रममा जुटिरहेका छौँ। यो हाम्रो बाध्यात्मक परिस्थिति हो। यो हाम्रो शोकको घडीमा आज प्लेकार्ड बोकेर, आज क्यान्डल बालेर शोक मनाउनु आफैमा यो दुःखद विषय हो। यहाँ उपस्थित सम्पूर्ण मानवहरू, मेरो व्यक्तिगत तर्फबाट, गाउँपालिकाको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सुरुमा रहस्यमय घटनामा निधन भएकी हाम्री छोरी, हाम्रो चेली सोनी हाङ्मा लिम्बूको आत्माको चिर शान्तिको कामना व्यक्त गर्न चाहन्छु। सँगसँगै आज शोकको घडीमा हामी उभिरहँदाखेरि हामीले जुन हिसाबले सोनी हाङ्मा लिम्बूले पुर्याएको योगदान, समाजमा सोनी हाङ्मा लिम्बूले माइतमा पुर्याउनु भएको योगदान, आज उसले युवावस्थामा समाजलाई अगाडि बढाउने काममा जुन हिसाबले योगदान गरिरहेको थियो, आज क्यान्डल बाल्दै गर्दाखेरि ती उसको योगदान र उसले गरेका क्रियाकलापहरू हाम्रो आँखाको अगाडि सामुन्ने राखेर दीप प्रज्वलन गर्दै उसको आत्माको चिर शान्तिको कामना गरिरहँदा वास्तवमा त्यो घटनाप्रतिको छानबिन, घटनाको विषयमा पनि आज हामीले छलफल गरेर एउटा न्यायको हिसाबले आत्माको चिर शान्तिको कामना त गर्दै गर्ने हो, तर उसको न्यायको हिसाबले जुर्मुराउनु पर्ने, आवाज उठाउनु पर्ने, प्लेकार्ड बोक्नु पर्ने परिस्थितिमा पनि हामी जुटिरहेका छौँ। त्यस भएको कारणले गर्दाखेरि म यही मञ्चबाट आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, दोषी उप कडाभन्दा कडा कारबाही हुन सकोस्। यो घटनालाई तोडमोड गर्ने प्रयत्न कुनै पनि क्षेत्रबाट हुन नगरियोस् र जुन अनुसन्धानको प्रक्रियामा रहेको मृतकको पति युपी भनिने आइतराज माबोलाई सिङ्गापुरबाट झिकाएर अनुसन्धानको दायरा तुरुन्त अविलम्ब थालियोस्, घटनाको सत्य तथा छानबिनको काम अगाडि बढाइयोस्। अनुसन्धानको प्रक्रियामा कुनै पनि बहानाबाजी र यहाँ किनमेलका कुराहरू नहुन् भन्ने हिसाबले हामी खबरदारी गर्न चाहन्छौँ। म यही श्रद्धाञ्जली सभाबाट म आग्रह गर्न चाहन्छु, खबरदार, यस विषयमा कुनै पनि हिसाबले चलखेल हुन्छ, यस घटनाको के चाहिँ यसको विषयान्तर गर्ने गरेको प्रयत्न हुन्छन्। अनुसन्धानको दायरामा अगाडि बढाउने काममा कसैले नियोजित हिसाबले फेरि पनि चलखेल गर्न प्रयत्न गर्छ। यदि त्यस्तो खालको सप्रमाण हामीले प्राप्त गर्यौँ भने स्थितिले फरक मोड पनि लिन सक्ने कन्डिसन हुन सक्दछ। हामी स्वाभाविक रूपमा न्याय आज प्रक्रियागत ढङ्गबाट मागिरहँदाखेरि, कानुनी अदालतको प्रक्रियाबाट अगाडि मागिरहँदाखेरि, नेपालको संविधान 2072 मार्फत कानुन माग्दै गर्दाखेरि, मुलुकी अपराध संहिता 2074 मार्फत हामीले न्याय मागिरहँदाखेरि आज घटनाले तोडमोड गरिन्छ भने, आज घटनाले एउटा चेलीलाई एउटा न्याय दिने काममा कन्जुसै गरिन्छ भने त्यो विषय हामीले फेरि पनि अर्को हिसाबले न्याय माग्नुपर्ने परिस्थिति सृजना हुन सक्छ। त्यस मानेमा सम्पूर्ण न्यायिक समिति, न्यायिक क्षेत्रमा रहने हाम्रो न्यायिक क्षेत्रलाई अनुसन्धानको प्रक्रियामा लाने हाम्रो प्रहरी प्रशासनलाई म आग्रह गर्न चाहन्छु, कुनै पनि लोभ लालचमा नहोइकन हाम्रो आफ्नै चेली, आफ्नै नेपाली चेली छानेर नेपाली चेलीमाथिका भएका यस्ता घटनाहरूलाई फेरि पनि यस्ता घटना नहुन् भन्ने हिसाबले चेतावनी म्यासेज बाहिर निस्किने गरी अनुसन्धानको प्रक्रिया अगाडि बढाउनको लागि म पुलिस प्रशासनलाई आग्रह गर्न चाहन्छु। हामीले त्यत्तिकै च्यानको कसुर दर्ता गरेका होइनौँ। घटना घट्यो, घटे पछाडि हामीले जानकारी प्राप्त गर्यौँ। जानकारी प्राप्त गरेर जुन घरमा पुग्यौँ, जुन घरमा पुगे पछाडिको उहाँहरूले घटनाको विवरण बताउनु भयो, त्यो सबै विवरणहरूमा शङ्का उत्पन्न भएको छ। ढोकाबाट देखियो भनेको छ, ढोका कुनै पनि हिसाबले त्यहाँभित्र देखिने गरेको ढोका छैन, भित्र डोरी भनिएको छ, सलले झुन्डी राखेको छ, माथि चढेर आफै झुन्डिएको भनेको छ, तल भुइँमा लास लडिरहेको छ। आज त्यो दृश्य हाम्रो आँखाको अगाडि हेर्दाखेरि त्यो सरासरी एउटा आत्महत्या नभएर यो हत्या हो भन्ने निष्कर्षका साथ आज हामीले अनुसन्धानको प्रक्रियालाई न्याय माग्ने बाध्यता परिस्थितिमा हामी उभिएको कुरा यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छु। आज दीप प्रज्वलन गर्ने कार्यक्रममा यहाँहरू आउनुभएको छ। दीप प्रज्वलन सँगसँगै हामीले न्यायको लागि, सोनी हाङ्मा लिम्बूको न्यायको लागि, सोनी हाङ्मा लिम्बूले न्याय प्राप्त गर्ने गरी हाम्रो अभियानहरू पनि निरन्तर रूपमा सञ्चालन गर्नुपर्ने जरुरी छ। यो किन जरुरी छ भन्दाखेरि आज सबै महिलाहरू असुरक्षित हुने स्थिति बन्दै गयो, आज हाम्रा छोरीहरू असुरक्षित बन्ने स्थिति बन्दै गयो, आज हाम्रो बुहारीहरू असुरक्षित हुने विषय बन्दै गयो। आज हरेक आमाहरू स्वतन्त्र हिसाबले हिँडडुल गर्ने, आफ्नो क्रियाकलापहरू अगाडि बढाउने विषयमा असुरक्षाको विषय बढ्दै गयो। त्यस मानेमा यो आज सोनी हाङ्मा मात्रैको विषय होइन, आम नेपाली चेलीमाथिको के अरे चाहिँ विषय हो, आम नेपाली महिला आन्दोलनको विषय बन्न सक्ने स्थितिमा पुग्यो। त्यस मानेमा आज सबैले आफ्नो घरको छोरी सम्झेर, आज सबैले आफ्नो घरको बुहारी सम्झेर, आज सबैजनाले आफ्नो घरको आमा सम्झेर आज महिलाहरूको न्यायको लागि आवाज उठाउनु पर्ने परिस्थितिमा आज हामी उभिएका छौँ। त्यस अर्थमा यही मञ्चबाट म आग्रह गर्न चाहन्छु, हामीले अनुनय विनय गरेका छौँ, सबै क्षेत्रमा ज्ञापन पत्र बुझाएका छौँ, ध्यानकर्षण पत्र बुझाएका छौँ। सबै राजनैतिक दललाई यो विषयले गम्भीरतापूर्वक लिइदिनको लागि म आह्वान गर्न चाहन्छु। स्थानीय सरकारले यस विषयमा ध्यानकर्षण गर्नको लागि म आह्वान गर्न चाहन्छु। यहाँको महिला अधिकार कर्मीहरू कहाँ हुनुहुन्छ मैले त देखिरहेको छैन। आधिकारिक हिसाबले महिला अधिकार कर्मीहरूले आवाज उठाएर यसको न्यायको लागि छानबिन गर्न आवाज उठाइदिनु पर्यो। मानव अधिकार कर्मीहरूले आफ्नो आवाज अगाडि बढाइदिनु पर्यो। सञ्चार कर्मीहरूले यो आम नेपाली समाजको समस्या भएको कारणले गर्दाखेरि यस विषयलाई माथि उठाउनमा आफ्नो कुराहरू, क्रियाकलापहरू सञ्चार माध्यमबाट वकालत पैरवी गर्ने कामहरूमा अगाडि बढाइदिनु पर्यो। प्रत्येक बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो घरको छोरी सम्झिएर यसको न्यायको लागि, मृत आत्माको चिर शान्तिको कामना सहित सोनी हाङ्मा लिम्बूको न्यायको लागि न्यायको पक्षमा यहाँहरूले सहयोग पुर्याउनु हुनेछ भन्ने हार्दिक अपिल र अनुरोध पनि गर्न चाहन्छु। अहिले अनुसन्धानको प्रक्रिया मुद्दा दर्ता भएको छ। इलाका प्रशासन कार्यालय धरान, इलाका प्रहरी कार्यालय धरानले अनुसन्धानको प्रक्रिया अगाडि बढाइरहेको छ। त्यसलाई आज पनि रिपोर्टको विषयमा होस्, आज त्यसले के अरे चाहिँ ढाकछोप गर्ने क्रियाकलापहरू अगाडि बढिरहेका छन् भन्ने सुनिराखिएको छ। अनुसन्धानको प्रक्रियाले अगाडि बढाउने काममा पनि ढिला सुस्ती भएर यसको खास अनुसन्धानको प्रक्रिया अगाडि नबढाउने हो कि भन्ने हिसाबले शङ्का उत्पन्न भइरहेको छ। भोलि फैसला हुँदै गर्दाखेरि हामीले शङ्काको घेरामा राखिएर फैसला हुन्छ कि भन्ने हिसाबले हामीले शङ्का उत्पन्न भइरहेको छ। त्यस मानेमा सम्बन्धित पक्ष जिम्मेवार ढङ्गबाट अगाडि बढ्नको लागि, घटनाको गतिलो छानबिन गर्नको लागि, मसिनो छानबिन गर्नको लागि म सम्बन्धित पक्षलाई पनि आग्रह गर्न चाहन्छु। र आज जुन स्वतःस्फूर्त रूपमा यहाँहरू आइदिनु भयो, यत्रो सङ्ख्यामा यहाँनिर आज दीप प्रज्वलनमा आइदिनु भएको छ। आत्माको चिर शान्तिको कामना सहित सबैजनाले म आग्रह गर्न चाहन्छु, हाम्रो छोरीको, हाम्रो बुहारीको, हाम्रो के अरे चाहिँ आमाहरूको सुरक्षाको निम्ति पनि यो न्याय सँगसँगै अरू न्यायहरू पनि स्थापित हुन सकोस् भन्ने हिसाबले आज स्वच्छ मनले मृत आत्माप्रति श्रद्धाञ्जली अर्पण गर्दै हामीले त्यो मागहरू पनि, कमिटमेन्टहरू पनि हामी गर्नेछौँ भन्ने कुरा यहाँहरूको बीचमा राख्दै सोनी हाङ्मा लिम्बूको न्यायको लागि एकजुट हुन आह्वान गर्न चाहन्छु, एकताबद्ध भएर अगाडि बढ्न आह्वान गर्न चाहन्छु। न्यायिक निकायले खबरदारी गरेर अगाडि बढाउने काममा म आह्वान गर्न चाहन्छु। प्रहरी प्रशासनको अनुसन्धानलाई प्रभावित नपार्नको लागि म खबरदारी गर्न चाहन्छु। एक के अरे चाहिँ चलखेल भयो भने त्यसलाई खबरदारी गरेर अगाडि बढाउने काममा हामी एकताबद्ध भएर अगाडि बढ्नु पर्दछ भन्ने आह्वान गर्दै मेरो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। स्वर्गीय सोनी हाङ्मा तिगेला लिम्बूको न्यायको लागि अभियान समितिद्वारा आज यो भानुचोकको यो प्राङ्गणमा दीप प्रज्वलन सहितको शोक सभा, श्रद्धाञ्जली सभा आयोजना भइरहेको छ। हामी यो कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। समयको पाबन्दीले हामीले छोडिसकेको छ। त्यसकारण सम्पूर्ण न्यायप्रेमी, यहाँ उपस्थित न्यायप्रेमी आदरणीय जनसमुदायहरूलाई अब दीप प्रज्वलनको निमित्त सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दै यो हाम्रो छोटो दीप।